नमस्कार, कार्यक्रम नगर गतिविधिमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज पनि अर्को नयाँ श्रृङ्खला लिएर यहाँहरूमाझ उपस्थित भएको छु म निकेश बराल। हामी पछिल्लो समय जुनेटिक रोगको विषयमा केन्द्रित रहेर समाजमा जनचेतना फैलाउने उद्देश्यका साथ यो कार्यक्रम तयार पार्दै आइरहेका छौँ। हामीले गत एपिसोडमा बर्ड फ्लूको विषयमा केन्द्रित रहेर कुराकानी गरेका थियौँ। आज पनि हामी जुनेटिक रोग अन्तर्गत नै रहेको हाइडाटिडोसिस भन्ने रोगको विषयमा कुराकानी गर्नेछौँ, जसको लागि हामीसँग कुराकानी गर्न स्टुडियोमा उपस्थित भइसक्नु भएको छ बेलबारी नगरपालिका पशु सेवा उपशाखाका प्रमुख बाबुराम बस्नेत। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ।
धन्यवाद।
अब यो हाइडाटिडोसिस मलाई नामै भन्न अप्ठ्यारो लागिरहेछ सर, यो कुन किसिमको रोग हो, हामीले के भनेर बुझ्ने, यसलाई किसानलाई कसरी बुझाउने, अलिकति सहज भाषामा भनिदिनु न।
धन्यवाद। अब यो नाम राख्ने बेलामा हैन अङ्ग्रेजी मूलका मान्छेहरू वैज्ञानिक भए, उनीहरूले राखे, अब हामी नेपाली नाम कसरी राखौँ र पनि बुझ्ने हिसाबले म भन्ने प्रयत्न गर्दछु। हाइडाटिडोसिस अब हाम्रो 60 भन्दा बढी प्रकारका रोगहरू पशुबाट मानिसमा सर्छन्, यी जुनोटिक हुन् भन्ने कुरा गरियो र बेलबारी नगरपालिकाले करिब करिब यहाँको सङ्क्रमणको दरलाई हेरेर हामीले 10वटा रोगहरूलाई चाहिँ छनौट गरेका छौँ। त्यसमा यो हाइडाटिडोसिस भन्ने रोग पनि पर्छ। यो हाइडाटिडोसिस भन्दा सुन्दा जति गाह्रो छ, यो रोग बुझ्दै गयो भने त्यो रोग झन् त्यत्तिकै गाह्रो छ। हाइडाटिडोसिस वास्तवमा त्यस्तो अचम्मको के कहाँबाट, कुनै भाइरसबाट कुनै ब्याक्टेरियाबाट आउने रोग होइन, यो जुकाबाट मानिसमा सर्ने रोग हो। सजिलो भाषामा हामी के पनि भन्छौँ भने गिड डिजिज पनि भन्छ होइन, फनफने घुम्ने रोग पनि भन्छ। र मान्छेमा सर्न जाँदा यो छारे रोग भन्छ नि, छारे रोगको प्रमुख कारणमध्ये एउटा कारण हाइडाटिडोसिस पनि हुन्छ। विशेष गरी मांसाहारी जनावरहरू कुकुर बिरालो यो रोगको होस्ट भनेको नि, यो रोगको जीवाणुहरू जुन जुकाहरू छ, जुकाहरू पालेर राख्ने जनावरमा, होस्ट जनावरमा पर्छ, तिनीहरूले पाल्छन्। र यो फित्ते जुका समूहको इकाइनोकोकस प्रजातिको फित्ते जुका हो। यो फित्ते जुका कुकुर बिरालो अथवा जङ्गली जनावरहरू अथवा सङ्क्रमित पशुहरूको गोबर या दिशासँगै बाहिर टुक्रा टुक्रा भएर हामीले आँखाले हेर्ने बेलामा भिजाको चामल जस्तो अथवा चिउराका टुक्राहरू जस्तो आफै पनि झरिराखेको देखिन्छ। र कुकुरहरूमा कहिलेकाहीँ त्यो फित्ते जुका भन्ने बित्तिकै फित्ताको आकारको, सेतो फित्ताको आकारको झुन्ड्याउँदै झुन्ड्याउँदै कुदेका हुन्छन् र त्यही टुक्राहरू कहाँ गइदिएको हुन्छ, जमिनमा जान्छ। जमिनमा गएपछि उपयुक्त वातावरण पाएपछि हरियो घाँसपात सागपातहरूमा ती फित्ते जुकाका सिस्ट भन्छौँ हामी, टुक्रा भन्छौँ, ती टुक्राहरू टाँसिएर बसेको हुन्छ। र अर्को त्यस्तै फित्ते जुकाले सङ्क्रमित भएका पशुहरूको मासु पहिला त्यही घाँसपातहरू खाएर पेटमा पुग्छ, सानो आन्द्रामा विकास हुने हो। सानो आन्द्रामा रगत चुस्दै चुस्दै जाँदा त्यो आन्द्रा छेडेर शरीरको विभिन्न भागमा पुग्छ। शरीरको छालाको भागमा गयो भने पानीको फोका जस्तो बनाएर बस्छ, सिस्ट बनाएर। गिदीमा पुग्यो भने हामी घुम्ने भन्छौँ नि, घुम्ने लागेछ भन्छौँ, घुम्ने हुन्छ। त्यही गिदीमा पुग्ने घुम्ने चिज चाहिँ के हो, हाइडाटिडोसिस परजीवी हो। त्यो परजीवीले नोक्सान गर्ने हो। र मासुको कापमा चेपमा बस्यो भने पिड्के सुन्नुभएको छ नि, हामीले पिड्के सुनेका छौँ नि, विशेष गरी बङ्गुरहरूको मासुमा पिड्के हुने गर्छ।
सुनेका छौँ।
र खसी बाख्राहरू काट्दा अथवा राँगा काट्दा, बङ्गुर काट्दा, कुखुराहरू काट्दा हामीले जसले वध गरेर मासु बनाउँछ त्यो मासु बनाउने मान्छेहरू सचेत नभइदिने अवस्था आयो भने अथवा हामीले मासु खाने तरिकामा खानेकुराको परिवर्तन गर्न सकिएन भने यो रोगबाट जोखिम हुन्छ। त्यो पिड्केमा पनि भिजाको पिठो जस्तो भएर बुर्र बनाएर मासुको चेपमा हुन्छ, त्यो फित्ते जुकाको टुक्राहरू हुन्। पानी आन्द्रा भुँडीको छेउमा पानी थैला जिल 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 परेको पानी थैला हुन्छ, त्यो पानी थैलाभित्र मसिना मसिना सेता किराहरू हुन्छन्, त्यो चाहिँ घर बनाएर सुरक्षित रूपमा बसेको हुन्छ, त्यसले औषधि दियो भने पनि भेट्दैन, ऊ सुरक्षित बनेर बसेको हुन्छ। त्यस्ता चिजहरू हामीले मासु काट्ने बेलामा बधशालामा काटेर जथाभावी फ्याँकिदिने, प्राय हाम्रो चलन पनि त्यो छ, जथाभावी फ्याँकिदिन्छौँ। त्यो फ्याँकिराखेको छेउछाउमा के आउँछ? मासु काट्ने छेउछाउमा आउने भनेको कुकुर, बिरालो, कुखुरा, होइन, हाँस, यस्ता चिजहरू आउँछन् र त्यो के गरिदिन्छन्, त्यो सिस्टहरू टिपेर खाइदिन्छ। खाएपछि त्यो जुन खाने जनावर छ त्यसको पेटमा सुरु भयो। यदि अब मान्छेले पनि राम्ररी नपकाएको मासु खाने हो भने, विशेष गरी सेकुवा खाने मान्छेहरू, सेकुवा हामीले आगोमा पोल्दा सेकुवा पाक्दैन, यो ध्रुव सत्य हो। सेकुवा मजाले सेकाउनुहोस्, बाहिर त्यो जति पनि बाहिरको फ्याटको भाग छ, फ्याटको भाग जल्छ र अँगार जस्तो देखिन्छ। फेरि काटिदियो भने भित्र मासु रातै हुन्छ। हो, त्यो रातो अवस्था हुने भनेको भित्र भनौँ न त्यो ओछारो बसेर बच्चा फुट्नलाई तातो चाहिन्छ नि, त्यत्तिकै तातो हुन्छ र त्यो अवस्थामा चाहिँ त्यो जुकाको अन्डाहरू झन् सक्रिय हुन्छ। अनि त्यही मान्छेले खाइदियो भने पेटमा जान्छ, पेटमा गइसकेपछि फेरि
उसको काम सुरु गर्छ।
उसको काम सुरु गर्छ। आन्द्रा हुँदै छेड्दै छेड्दै कहाँ जान्छ? ब्रेनमा, दिमागमा जान्छ। दिमागमा गइसकेपछि जब त्यो हाम्रो ब्रेनले दिमागमा त्यो पानी फोकाले छुन खोज्छ, त्यो बेला मुर्छा पर्ने अवस्था आउँछ। मुर्छा परेर ढल्छ। अनि त्यसले ठाउँ छोड्यो भने फेरि मान्छे एकछिनमा आफ्नो अवस्थामा फिर्छ र कति अप्ठ्यारो ठाउँमा पऱ्यो भने त्यत्तिकै ज्यान गुमाउनु पर्ने अवस्था पनि सिर्जना हुन्छ। त्यसैले मासु जहिले पनि 24 घन्टा फ्रिजिङ र 15 मिनट बोइल गरियो भने ती जति पनि जुकाका सिस्टहरू छन् सबै नष्ट हुन्छन्।
भनेको एकदम यसबाट सुरक्षित रहने सहज तरिका।
मासुबाट सर्ने र जुन वध गर्ने वधशालामा काम गर्ने मान्छेहरू छन्, काम गर्ने मान्छेहरू सचेत नहुँदा होइन, अब हाम्रो परम्परागत रूपमा गाउँ गाउँमा मासु काट्ने होइन, पूजा गर्ने के गर्ने जता भए त्यतै फ्याँकिदिने चलनले पनि यो रोग फैलने सम्भावना बढी छ र जुकैबाट सर्ने हो यो रोग।
जस्तै यो पटक त अनुगमन केही दिन अघि मात्रै भएको थियो, त्यसको रिजल्ट आइसकेको छैन। गत वर्ष यो रोगको चाहिँ कुनै जोखिम देखिएको थियो बेलबारी नगरपालिकामा?
हाइडाटिडोसिस रोगको जोखिम खास गरी अब मानिसमा कसलाई सर्यो भन्ने कुरो त हामीसँग त्यस्तो रेकर्ड हुँदैन, मानिसलाई सर्ने रोग हो। अब पेटमा आउँदा फित्ते जुकाको नामले आउला, तर पशुहरूलाई अहिले हामी दैनिक बेलबारी र बाहुनी गरेर 30 देखि 35वटा गोबर परीक्षण नमुना जाँच गर्छौँ। नमुना जाँच गर्दा 2 देखि 3वटा पशुहरूमा दैनिक रूपमा हाइडाटिडोसिस भनेर ट्रेपोमको समस्या देखिन्छ, ट्रेपोम देखिएको छ। अब मान्छेले गाउँघरमा चाहिँ के भन्छ, मेरोलाई नामले परेछ, दुब्लो भयो भने नामले पर्यो, जे भयो भने नामले पर्यो भन्ने हो। हामीले त्यो हेर्दा फित्ते जुका देखेका छौँ र फित्ते जुकाको सङ्क्रमण दर असाध्यै बढी छ। बङ्गुर त झन् भइगयो, कुखुरा बिरालोहरूलाई जुकाको औषधि खुवाउने चलन छैन हो मान्छेहरूले। फित्ते जुका विरुद्धै औषधि खुवाइयो भने पनि कम हुने भयो र औषधि खुवाएका पशुहरूलाई को गोबर दिशा चाहिँ त्यो औषधिले काम गर्ने अवधिसम्म बाहिरी वातावरणमा फ्याँकिदिनु भएन, गहिरो खाडल खनेर त्यो बेलाको गोबरहरू गहिरो गरी गाडिदिने अनि माथिबाट चुनाहरू छर्किदिने गऱ्यो भने चाहिँ केही हदसम्म रोक्न सकिन्छ। अब छाडा गाईबस्तु चरीचरणमा भने आज औषधि खुवाएको छ, भोलि फेरि त्यो किराहरू त सबै मर्दैन नि, लङ्गडा भएर बाहिर निस्किने हुन्, जमिनमा निस्किएपछि अथवा मासुमा काहीँ सिस्ट भएपछि फेरि गाईबस्तुले खाने। धेरै पहिला गाईबस्तुलाई खासै फित्ते जुका देखिँदैन थियो भने अहिले गाईबस्तुलाई नै पर्याप्त मात्रामा फित्ते जुका देखिन थालेको छ भने यो कम हुने चाहिँ होइन, बढ्दो दर छ। यसलाई नियन्त्रण गर्न भनेको जनचेतनाकै आवश्यक छ। यो जनचेतना बेगर
जस्तै सर म अलिकति बिचमा काटेँ, यो जनचेतनाकै अभावले होला हामीलाई, म अहिले पनि सम्झिन्छु कि गाउँमा खसी घुम्ने लागेछ, ल काटिहालौँ छिटो छिटो भनेर हतार हतार काटेर खाने चाहिँ गरेका थियौँ हामीले। यसको जीवाणुले चाहिँ गएर हाम्रो पेटमा असर गर्छ अनि हामीलाई पनि त्यसले असर गर्छ भन्ने ज्ञान त हामीसँग थिएन। अहिले पनि त्यो समाजमा यो प्रक्रिया विद्यमान नै रहेको छ। अब हाम्रा आम दर्शकहरूलाई चाहिँ कसरी बुझाउने, तपाईँहरूको गाईबस्तुलाई चाहिँ घुम्ने लाग्दाखेरि हतार हतार काटेर खाने होइन रहेछ है भन्ने मैले त बुझेँ, अब आम किसानलाई कसरी बुझाउने?
किसानहरूले आफ्नो सोचलाई परिवर्तन गर्न आवश्यक छ। कसले के भनिदिन्छ, गाउँको के भन्छन्, मैले पनि सुनिराखेको छु। घुम्ने लागेछ भने यसको मासु मिठो हुन्छ, घुम्ने लागेको त झन् स्वादिलो मासु हुन्छ, लु काटेर खानुपर्छ भन्ने आम किसान अथवा आम उपभोक्ताहरूको
बुझाइ छ त्यो।
बुझाइ सुनिराखेको छ। जुन रोग हो डरलाग्दो रोग हो, अब त्यसलाई चाहिँ यो रोग रहेछ, यस्तो स्वस्थ चिज खानुपर्छ, मासु स्वस्थ खानु पर्यो। अब फ्रिजिङ गरेको मासु मिठो हुँदैन, स्वादिलो हुँदैन भन्ने चलन अहिले हाम्रो यहाँ पनि छ।
छँदैछ।
बेलबारीमै मासु पसल अथवा मासुको व्यवसाय अलि अरू ठाउँभन्दा पनि अझ तल गिरेको छ नि। त्यो अवस्थालाई माथि उकास्न हामीले गत साल होर्डिङ बोर्डहरू पनि ठाउँ ठाउँ राख्यौँ, अलिकति त चेन्ज आयो, तर जहाँ पुग्नुपर्ने हो नि त्यो चेन्ज आएको छैन। त्यो चेन्ज आउनलाई घुम्ने लागेको छ भने तेरो घुम्ने लागेको रोगी रहेछ म खान्न भन्ने हुनुपर्नेमा त्यो उपभोक्ताहरूले घुम्ने लागेको खसीको मासु चाहिँ मिठो हुन्छ भनेर झन् झुम्मिने भएपछि हाम्रो रोग कहिले नियन्त्रण होला र? हुँदैन। त्यसैले 60 भन्दा बढी रोगहरू अघि नै मैले भनिसकेँ पशुबाट मान्छेमा सर्छ। मासुको कारणले होला, दुधको कुराले होला, अस्ति टिभी दुधको कुराले आयो, अब यो हाइडाटिडोसिस एकदम मासुको कुराले आयो, मासु कसरी खाने, अब निर्मूल पारेर बोइलिङ गरेर फ्रिजिङ गरेपछि त त्यो रोग नसर्ने रहेछ नि, हामी त्यति त सक्छौँ नि होइन।
सहज छ, गाह्रो नि छैन।
निरोगी र स्वस्थ मासु खान हामीलाई नमिठो हुने अनि रोगी मासुहरू चाहिँ मिठो हुन्छ भन्दै कुद्नु भनेको त जनचेतनै हो नि हो होइन।
जनचेतनाको अभाव
त्यस्ता रोग लागेका पशुहरू, रोगी पशुहरू अथवा रोगी पशुबाट उत्पादित हामीले खाने दुध फुल मासुहरू खानाबाट बच्न सकियो भने यस्ता रोगहरू बच्न सकिन्छ।
यसबाट पनि बच्न सकिन्छ।
नत्र यो रोग कम हुने होइन, बढ्दै जाने अवस्था देखेकोले मैले यो हाइडाटिडोसिसलाई फर्स्ट प्रायोरिटीमा राखेको छु र यो जनस्वास्थ्यसँग प्रत्यक्ष जोडिएको, मान्छेलाई भयो भने केही 8, 10, 12, 15 लाख रुपियाँ खर्च गर्नुपर्ने अवस्था आउँछ, त्यति जोगियो भने त्यो खर्च त बच्यो। अब सक्नेले 12-15 लाख खर्च गर्ला र ब्रेनमा भएको सिस्ट निकाल्ला, नसक्ने त त्यत्तिकै मर्नुपर्ने अवस्था आउला। त्यो त्यत्तिकै मर्नुपर्ने अवस्थाबाट बच्नको लागि घुम्ने बाख्राको मासु त खानु भएन नि। त्यस्ता फित्ते जुका देखियो भने नजिकको प्रयोगशालामा लगेर फित्ते जुका सम्बन्धी नै औषधि खानिदिने, फित्ते जुका नाश गर्ने, निर्मूल गराउने औषधि गर्ने, अनि त्यति बेलाका ती गोबरहरू राम्ररी विस्थापन गर्ने गरियो भने धेरै हदसम्म हामीले छुटकारा पाउँछौँ।
हुन्छ सर, यो समय र संवादका लागि म धन्यवाद दिन चाहेँ। त्यही पनि अन्त्यमा जाँदा जाँदै यो रोगको विषयमा अझै केही थप्नुपर्ने छ भनेदेखि अन्त्य गरिदिनु होला।
रोगको विषयमा थप्नु पर्ने त्यही हो, वधशालामा काम गर्ने जति पनि वध गर्ने व्यवसायीहरू छन् उहाँहरूले जहाँ वध गर्ने र मासु काट्ने ठाउँ एकै ठाउँ बनाउनु भएन, वध गर्ने अलगै गर्नु पर्यो। त्यस्ता पानी फोकाहरू सिस्टहरू देखियो भने गाड्ने फ्याँक्ने होइन, जलाइदिनुपर्छ। जलाइदिने, सिस्ट भएका मासुहरू हटाइदिने र उपभोक्ताहरूले ताजा मासु, मासु भनेको हामी 24 घन्टा पछिकोलाई मात्रै मासु भन्छौँ, त्यो ताजा 24 घन्टा अगाडि चाहिँ जति पनि मांसपेशीहरूमा हुन्छ नि त्यो जिउँदै रहन्छ, फुरफुर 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 हामी कामेको देख्छौँ नि मासुहरू, त्यो 24 घन्टा ब्लडको सेलहरू रहन्जेल मासु मासु हुँदैन, त्यो जनावर जीव नै हुन्छ। अनि 24 घन्टापछि फ्रिजिङ गरेर त्यो जीव सेलहरू मरिसकेकोलाई मात्रै हामी मासु भन्छौँ। त्यो जीव सेलहरू मरिसकेको मासु उपभोग गर्ने पानी बसाउँछौँ। र अब हामीलाई मिठो लाग्ने भनेको के हो? रक्ती भन्छौँ। अब भित्रिया चिजहरू, छालाहरू, रक्तीहरूलाई मासुमा गनिँदैन र यो खाद्य चिजमा पनि हुँदैन। अब हामी त बलियो हुन्छ भनेर रक्ती खाने होइन, यसो गर्छौँ।
अझ मिठो मानी मानी खाने हो,
अब एउटै मात्रै कुरो के हो भने सारा रोगका जीवाणु विषाणुहरू बोक्ने के हो? रगत हो। प्रयोगशालामा जाँच्दा कुनै रोग पत्तो लाउँदा टाइफाइड छ कहाँबाट पत्तो लाग्छ? रगतबाटै पत्तो लाग्ने भयो। यो जन्डिस छ कहाँबाट पत्तो लाग्यो?
ब्लडबाटै
ब्लडबाटै पत्तो लाग्ने भयो। कोरोना छ कहाँबाट पत्तो लाग्ने भयो? ब्लडबाट। यी सारा चिज चाहिँ ब्लडमा रगतसँगै मिसिएका हुन्छन् जीवाणु र विषाणुहरू, र केही जुकाहरू परजीवीहरू पनि रगतसँगै मिसिने हुँदा अब हामी खाँदै नखाउँ भोलिदेखि छोडिदिउँ भन्ने कुरो होइन। त्यसलाई पनि राम्ररी पकाएर होइन, फ्रिजिङ गरेर बोइलिङ गरेर खाने बानी बसाल्नुपर्छ। त्यसले चाहिँ यो रोग पक्कै पनि यो रोगबाट बच्न सकिन्छ।
यो खानै छोडौँ होइन, विधि खाने तरिका चाहिँ परिवर्तन गरौँ।
खाने तरिकालाई परिवर्तन गरौँ, खानै छोड्ने भन्ने त कुरो आएन नि। उत्पादनै पशुपालन क्षेत्रमा दुध मासु फुल खाएर प्रोटिन प्राप्त गरेर कुपोषणलाई हटाउने होइन, यो मानसिक तथा शारीरिक विकास गर्ने भनेर पशुपालन पेसामा लाग्दा खाँदै नखानु भन्ने कुरो त आएन, तर हामीले खाने तरिकालाई चाहिँ समय सापेक्ष परिवर्तन गर्नुपर्ने हुन्छ। हिजो ढुङ्गे युगमा त्यत्रो रोग पनि थिएन होला, पशुहरूले पनि आफै जडीबुटी खोजेर खान्थे होला, भएको थियो।
मानिसको पनि इम्युनिटी बढी थियो होला।
अहिले हामीले बाँधेर साँघुरो क्षेत्रमा पाल्नुपर्ने अनि रोग पनि सबै त्यहीँ भएकोले हिजोको तुलना गरेर आजको खानपानको शैलीमा त परिवर्तन भएको छ, तर हाम्रो नेगेटिभ परिवर्तन भएको छ, पोजिटिभ परिवर्तन हुनुपर्छ।
हुन्छ सर, यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद। हामी अर्को एपिसोडमा फेरि पनि जोडिनेछौँ।
हस्, धन्यवाद।
हामीले आजको यो श्रृङ्खलामा हाइडाटिडोसिस भन्ने रोगको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ, जुन चाहिँ सहज भाषामा बुझ्दाखेरि जुन हामी गाउँमा घुम्ने भन्छौँ त्योसँग सम्बन्धित रहेछ भन्ने यहाँबाट प्रश्न भएको छ। हामीसँग स्टुडियोमा कुराकानी गर्नका लागि हुनुहुन्थ्यो बाबुराम बस्नेत, बेलबारी नगरपालिका पशु सेवा उपशाखाका प्रमुख। आजको लागि यो श्रृङ्खला यति नै। हामी अर्को श्रृङ्खलामा फेरि पनि जुनेटिक रोगसँग सम्बन्धित अर्को एउटा रोग लिएर उपस्थित हुनेछौँ। आजलाई नमस्कार।